एक्लै सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न पहिला,
मान्य सुन्नु न, मेरो कुरा सुन्नु न सर। तपाईँको कुरा सुनिसकेँ, तपाईँले देखिरहनु भएको छ नि, तपाईँ जनप्रतिनिधिहरूले वर्षौँदेखि देख्नु भएको छ नि।
सुन्नु न पहिला, अनि अरूको सुन्नु न, अनि मेरो कुरा सुन्नु दिनु, तपाईँ भन्नुहोस्, सुन्नु न मेरो कुरा सुन्नु न, सबैको कार्य सुन्नु, सबैको कार्यक्षेत्र हुन्छ, नियम कानुनभित्र
तपाईँको मेरो कुरा सुन्नु न सर, तपाईँ जनप्रतिनिधिहरूले वर्षौँदेखि देख्नु भएको सुन्नु भएको समस्या हो नि त। ठिक छ सर।
हेर्नु कस्तो फोहोर छ यो नाला, फोहोर पानी किरा निक्लेर घरभित्र बसिरहेछ, खानामा बसिरहेछ। यो मान्छेको रोग के होला विचार गर्नुहोस् तपाईँ आफै। अब
यो जनप्रतिनिधिहरूलाई ओडामा नगरमा भन्दा चाहिँ उहाँहरूले के भन्नुहुन्छ यो समस्या?
केही पनि होइन, हुन्छ हुन्छ।
यो ठाउँमा कसरी बसिरहेका होलान्, वर्षौँदेखि आफ्नो जीवनयापन कसरी चलाइरहेका होलान्? न नाला छ न पानीको निकास छ, जसले गर्दा चाहिँ दुर्गन्ध त फैलिएको छ, भोलि रोगको सम्भावना पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। सम्बन्धित निकायले चासो दिएको अवस्था देखिँदैन। हामी यहाँ नालाको व्यवस्थापन छैन। नालाको व्यवस्थापन नहुँदाखेरि सडक हिलामे मात्र होइन, घर घरभित्र पानी पस्न थालेको छ, जसले चाहिँ स्थानीय सर्वसाधारणहरू निकै नै पीडित बनेका छन्। जनप्रतिनिधिहरूले आजसम्म यो समस्याको विषयमा सुनवाई गरेका छैनन्। जनप्रतिनिधिहरू आँखा चिम्लिएर बसेका छन्, कान ठप्प पारेर बसेका छन्, जसले
हुन्छ कि हुँदैन, हामीलाई कारवाही हुन्छ कि हुँदैन?
सर्वसाधारणले यो ठाउँमा जीवनयापन गरेको विषय सामान्य सर्वसाधारणले जसले जीवनयापन गरिरहेछन् उनीहरूको सामान्य आधारभूत विषय त पुरा गरिदिनु पर्यो। ठुलो पिच ल्याएर गर्नु भनेको छैन नि त, सामान्य नालाको निकास गरिदिनु पर्यो।
होइन
यो पानी जम्नु भएन, भोलि यो घरमा बिहे छ, जन्ती कसरी आउँछन्, कसरी देख्छन्, जनप्रतिनिधिहरूले सोच्नु पर्यो परेन भन्ने मात्र मेरो प्रश्न हो।
तपाईँको प्रश्न जायज छ, तपाईँको हामी
त्यसमा
सबलाई मेयर साहबदेखि लिएर वार्ड सबलाई भने हो।
मेयर साहब, तपाईँले पनि यो भिडियो हेरिसके पश्चात चाहिँ अब जनताको समस्या मेरो पनि समस्या हो भनेर बुझ्नु पर्यो। चिल्लो एसी गाडीमा हिँड्ने मात्र होइन कि अब यहाँ आएर हिँड्नुहोस् है मेयर साहब, हाम्रो विनम्र अनुरोध छ।
यहाँ।
पटक पटक यहाँहरूलाई भनिरहेका छौँ, यो समस्या सुन्नेतर्फ तपाईँहरूले पनि विशेष ध्यान दिनुहोला। हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले त कर्मचारी हुनुहुन्छ, जनप्रतिनिधिले हेर्ने कुरो हो। यद्यपि तपाईँ आउनुभयो समस्या सुन्नको लागि हामी निकै खुसी छौँ सचिवज्यू, धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द हार्दिक स्वागत छ, म प्रदीप गौतम। दर्शक महानुभावहरू, यति बेला म बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 11 को खेसरोल स्थित यो मुसहर टोलमा आइपुगेको छु। स्थानीय सरकार नपुगेको एउटा ठाउँ, स्थानीय सरकार नपुगेको एउटा बस्तीमा आइपुगेको छु। यहाँका सर्वसाधारणले, यहाँका जनताले चाहिँ हामी वर्षौंदेखि पीडित छौँ, समस्यामा छौँ, नालाका कारण, सडकका कारण, हिलाम्य यो सडकका कारण हामी पीडित भयौँ, समस्यामा भयौँ, हाम्रो आवाज सम्बन्धित निकायसम्म पुर्याइदिनु पर्यो भनिसके पश्चात आज हामी एका बिहानै यो बस्तीसम्म आइपुगेका छौँ। दर्शक महानुभावहरू, यो दृश्यमा यो हिलाम्य सडक तपाईँले जुन देखिरहनु भएको छ, यहाँ बसेर अहिले मैले बोलिरहेको छु, यो सडक यो बस्तीभित्र हरेक ठाउँमा छ। यहाँ नालाको व्यवस्थापन छैन। नालाको व्यवस्थापन नहुँदाखेरि सडक हिलामे मात्र होइन, घर घरभित्र पानी पस्न थालेको छ, जसले चाहिँ स्थानीय सर्वसाधारणहरू निकै नै पीडित बनेका छन्। जनप्रतिनिधिहरूले आजसम्म यो समस्याको विषयमा सुनवाई गरेका छैनन्। जनप्रतिनिधिहरू आँखा चिम्लिएर बसेका छन्, कान ठप्प पारेर बसेका छन्, जसले गर्दाखेरि यो नालाको यतापट्टि देखौँ, यो नालाको स्थिति तपाईँले देखिरहनु भएको छ। यो लाजमर्दो स्थिति यहाँका मुखिया, यहाँका वडा अध्यक्षले हेर्न आवश्यक छ, यहाँका मेयरले हेर्न आवश्यक छ, यहाँका जनप्रतिनिधिहरू जिम्मेवार भएर सुन्न आवश्यक छ। यो पानीहरू घर घरभित्र छिर्छ, पानीहरू नालाको निकास नभएका कारण बाहिर ननिस्किँदा चाहिँ निकै नै समस्या पीडा भोग्नु परेको छ यहाँका सर्वसाधारणले। त्यति मात्र होइन कि दिन प्रतिदिन रोगको सम्भावना पनि बढ्दै गइरहेको छ। यहाँका बच्चाहरूमा, यहाँका मानिसहरूमा चाहिँ विभिन्न रोगका लक्षणहरू देखिन थालेका छन्, विभिन्न रोगले ग्रसित हुन थालेका छन्। तर स्थानीय सरकार किन चुप छ? स्थानीय सरकार जनताको समस्या सुन्नको लागि बनेको होइन। स्थानीय सरकार गाउँ गाउँसम्म, घर घरसम्म पुग्नुपर्ने होइन। जनप्रतिनिधिहरू के हेरेर बसेका छन्? आज हामी यो ठाउँमा वडा नम्बर 11 का वडा सचिव प्रदीप रेग्मीज्यूलाई पनि सँगै बोलाएका छौँ। वडा सचिवज्यू कता हुनुहुन्छ? खोइ मैले एकैछिन बोलाउन चाहेँ। सचिवज्यू एकैछिन। आज सार्वजनिक बिदाको दिन, यद्यपि सचिवज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सचिवज्यू, तपाईँ आउनुभयो, हाम्रो कुरालाई स्वीकारेर तपाईँ यहाँसम्म आइपुग्नु भएको छ, निकै खुसी पनि छौँ।
हजुर, धन्यवाद हजुरलाई।
तपाईँ यो ठाउँमा आएर तपाईँ आफैले पनि अवलोकन गर्नुभयो। सचिवज्यू, के रहेछ भन्नुहोस् त?
हो, अब यहाँ एक त बाटोको समस्या, अनि हिजो बेलुका चाहिँ पानी पर्दाखेरि पानी जमेछ होइन। अब नाला निकास नभएर एक त त्यहाँ बाटोमा यो नाला पानी जाने ठाउँमा चाहिँ पर्खाल बानिएको रहेछ। अब त्यो पर्खाल कसरी बानियो, के बानियो, अब त्यो मलाई चाहिँ पुरै विस्तृत रूपमा थाहा छैन, जनप्रतिनिधिहरूलाई थाहा होला।
तर यस्तो यहाँको स्थिति चाहिँ पुरै टोल हामी अहिले घुम्दाखेरि चाहिँ यो लाजमर्दो स्थिति त छ नि। जनप्रतिनिधिहरू नपुगेको, जनप्रतिनिधि नभएको आवाज चाहिँ हामीले गरिरहेका छौँ यहाँनिर।
होइन, जनतालाई चाहिँ अब शास्ति देखेँ मैले यहाँ पनि, म नि घुमेँ होइन।
ओके, पक्कै पनि यो विषयमा हस् धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले त कर्मचारी हुनुहुन्छ, जनप्रतिनिधिले हेर्ने कुरो हो। यद्यपि तपाईँ आउनुभयो समस्या सुन्नको लागि, हामी निकै खुसी छौँ सचिवज्यू, धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद, धन्यवाद।
यसै गरी हामीसँग चाहिँ वडा नम्बर 11 का वडा सदस्य पनि हुनुहुन्छ सुरेश यादवजी। मैले एकैछिन बोलाउन चाहेँ। वडा सदस्य जनप्रतिनिधि हुनुहुन्छ। मुखियाजीलाई हामीले खोजेका थियौँ, मुखियाजी त अहिले भेटिनु भएको छैन। मेयर साहबलाई पनि हामी यो कुरा पुर्याउनेछौँ, मेयर साहबले पनि यो कुरा सुन्नुहुनेछ र पक्कै पनि यहाँको बाटो निर्माणको विषय, नाला निर्माणको विषय र यहाँका जनताले भोग्नु परेको समस्याको विषयमा जनप्रतिनिधिहरू जिम्मेवार बन्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ। वडा सदस्य सुरेश यादव हामीसँग हुनुहुन्छ। सुरेशजी, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आज हामी बाध्य छौँ यो हिलामे सडकमा यसरी यहाँ राखेर चाहिँ बोल्न लाउनको लागि है। जनप्रतिनिधि हुनुभयो, 3 वर्ष बितिसक्यो, आजसम्म तपाईँहरूले यो समस्या देख्नु भएको थिएन, यहाँको अवस्था के छ भनेर
सब हेरेको हो।
हेरी मात्र रहनुभयो कि के गर्नुभयो?
सुन्नु, तपाईँको कुरा प्रश्न सक्यो। म सर्वप्रथम यो चाहिँ खेसोलको मुसहरबस्ती टोल हो।
हो,
योभन्दा अगाडि अझ दयनीय अवस्था थियो। हामी तालटुल गएर गिरेबो सेवा अलि यता हेर्नु, गिरेबो सेवा खसाएको हो, तालटुल पर हो। यहाँ यथार्थ समस्या के हो त्यो पहिला बुझ्नु पर्यो।
के हो समस्या?
यहाँ कतै के समस्या भन्दा कतैतिर बाटो नम्रीको जग्गा, कतै नम्रीतिर बाटो आइरहेछ, कतैतिर एलानी कतैको नम्री परिरहेछ बाटोमा। अनि त्यो नम्रीवालाले भन्छ ए मेरो नम्री हो, यहाँ बाटो नबनाऊ, त्यहाँसम्म पनि यहाँ कुरा आएछ। यतातिरबाट त दुई तिनजना साथीले रोक्यो, मेरो नम्री मेरो जग्गा हो, यहाँबाट म बाटो ढलान हुन दिँदैन। उतातिरबाट पनि त्यस्तै आयो कि उता नम्री जग्गा छ मेरो, नापी गराउनुहोस्, उतातिर अन्तै लिएर जानुहोस्, नम्री जग्गामा आफ्नो नम्री जग्गाबाट बाटो दिन्न। अनि यहाँ के भन्छ त्यो हाम्रो नक्सा भएको जुन हुन्छ नक्सामा होइन यो बाटो नै छ भनेर त्यस्तो एकीकृत यो बाटो नै हो भनेर त्यस्तो पनि छैन। त यहाँ यथार्थ भन्दाखेरि के छ, यो कतै बाटो नम्री बाटो भएर आएको छ, कतैतिर चाहिँ अरूको नम्री जग्गा परिरहेको छ, त्यसले कामै गर्न दिँदैन र यहाँको जनसमुदायलाई सहभागिता जनाउँदैन भने एक्लै एक्लै सुन्नु न, सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न पहिला,
तर सामान्य सुन्नु न, मेरो कुरा सुन्नु न सर, तपाईँको कुरा सुनिसके, तपाईँले देखिरहनु भएको छ नि, तपाईँ जनप्रतिनिधिहरूले वर्षौँदेखि देख्नु भएको छ नि तपाईँको।
सुन्नु न पहिला, अनि अरूको सुन्नु न, अनि ए नियम मेरो कुरा सुन्नु दिनु, तपाईँ भन्नुहोस्, सुन्नु न मेरो कुरा सुन्नु, सबैको कार्य सुन्नु, सबैको कार्यक्षेत्र हुन्छ, नियम कानुनभित्र बसेर काम गर्नुपर्छ।
मेरो कुरा सुन्नु न सर, तपाईँ जनप्रतिनिधिहरूले वर्षौँदेखि देख्नु भएको सुन्नु भएको समस्या हो नि त। ठिक छ सर, ठिक छ, ठिक छ, ठिक छ।
आज म अरूको नम्री जग्गामा डोजर लगाइदिएँ भने भोलि मलाई कारवाही हुन्छ कि हुँदैन?
डोजर मैले लाउनु प्रभु नमस्कार, मैले डोजर लाउनु भनेकै छैन।
अनि अरूको जग्गामा मैले बाटो बनाइदिएँ भने मलाई कारवाही हुन्छ कि हुँदैन?
मैले भन्न खोजेको चाहिँ सामान्य सर्वसाधारणले यो ठाउँमा जीवनयापन गरेको विषय, सामान्य सर्वसाधारणले जसले जीवनयापन गरिरहेछन् उनीहरूको सामान्य आधारभूत विषय त पुरा गरिदिनु पर्यो।
हामीलाई कारवाही हुन्छ कि हुँदैन?
ठुलो पिच ल्याएर गर्नु भनेको छैन नि त।
होइन
सामान्य नालाको निकास गरिदिनु पर्यो। यो पानी जम्नु भएन, भोलि यो घरमा बिहे छ, जन्ती कसरी आउँछन्, कसरी देख्छन्, जनप्रतिनिधिहरूले सोच्नु पर्यो परेन भन्ने मात्र मेरो प्रश्न हो।
होइन, तपाईँको प्रश्न जायज छ, तपाईँको हामी बुझ्यौ नबुझ्यौँ, तर त्यस्तो वातावरण त यहाँ हुनु पर्यो नि। यहाँ जग्गा कसैको नम्री छ, नम्रीवाला भन्छ मेरो नम्री जग्गा हो, कसैले भन्छ यो मेरो किन पैसाले मैले किनेको जग्गा हो, यहाँबाट म बाटो जान्न दिनँ, यहाँबाट म बाटो बन्न दिनँ।
त्यो त सर्वपक्षीय छलफल तपाईँहरूले गराउनु भएकै छैन।
सुन्नु न, अनि सुन्नु न, अनि यहाँको अब यहाँको मान्छेहरू हामी ल ल ठिक छ, हामी ल ठिकै छ, कसैको नम्री छ भने पुरै गाउँ समुदाय भेला हौँ, बसौँ, उसलाई सहमति गरौँ, उसलाई कसरी निकास गर्नुपर्छ भनेर बसौँ। तर कोही कसैले चासो लिँदैन, कोही कसैले भन्छ होइन मेरो नम्री हो, म आफ्नो घेर छु र म बाटो दिन्न।
अब के हुन्छ ल भन्नुहोस्, अब के गर्ने, अब के गर्ने? सर्वपक्षीय छलफल राखेर तपाईँहरूले यो काम गराउनुहुन्छ कि अब फेरि तपाईँको कार्यकाल अवधिभरि यसरी बित्छ?
होइन, हामी सर्वपक्षीय राखेकै छु, नराखेको होइन, प्रयास गरेकै छु, तर अब सबको कार्यक्षेत्रभित्र हुन्छ। अब मैले जति पर्ने मेरो जति कार्यक्षेत्र छ म त्यति नै गर्ने हो नि।
तपाईँहरूले पहल त वडा अध्यक्षले गर्नु पर्यो, मेयर साहबलाई त गर्नुभयो,
त्यही त हामीले पहल गरेर हामी पहल गरेकै हो। मेयर साहबले पनि कतिचोटि पहल गरे हो, नगरे होइन, सबलाई मेयर साहबदेखि लिएर वार्ड सबलाई भने हो।
मेयर साहबले सुन्नुभयो नि त्यसमा। मेयर साहब, तपाईँले पनि यो भिडियो हेरिसके पश्चात चाहिँ अब जनताको समस्या मेरो पनि समस्या हो भनेर बुझ्नु पर्यो। चिल्लो एसी गाडीमा हिँड्ने मात्र होइन कि अब यहाँ आएर हिँड्नुहोस् है मेयर साहब, हाम्रो विनम्र अनुरोध छ, पटक पटक यहाँहरूलाई भनिरहेका छौँ, यो समस्या सुन्नेतर्फ तपाईँहरूले पनि विशेष ध्यान दिनुहोला।
यहाँ अब हामी मेयर साहबले विज्ञापन पत्रदेखि लिएर हरेक त्यो अस्ति आएको पहिरोले गर्दा त्यहाँ ज्ञापन पत्र पनि बुझाएको छु नगरपालिकामा।
ज्ञापन पत्र पनि बुझाउनु भयो तपाईँहरूले।
अस्ति आएको बाढीले चाहिँ त्यहाँ त्यो बाटो नै पुरै कटान गरेको छ, एक वर्ष हुन लाग्यो, केही त्यहाँ कुनै किसिमको काम भएको छैन। यो एक वर्ष भयो, यो वाडा कार्यालयमा पुल बनेको एक वर्ष भयो, ठेकेदारले न बाटो पुर्छ, मेयर साहबले भन्दा ठेकेदारले भन्छ पैसा पाएको छैन, ठेकेदार मेयर साहबले भन्दा ठेकेदारले गर्छ, गर्दा गर्दै उसलाई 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 भन्दा भन्दा त्यस्तै अल्पत्रमा छ बाटोहरू।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी मेयर साहबलाई पनि विनम्र अनुरोध गर्न चाहन्छौँ।
त्यहाँ धर्मशाला भएको 2 वर्ष कोटेसन भयो यहीँ खेसलको धर्मशाला, अहिले पनि काम त्यति अवस्था त्यस्तै छ, अल्पत्र अवस्थामा छ।
ठिक छ, धेरै धेरै धन्यवाद। अहिले हामी यो विषयमा मात्र केन्द्रित हुनेछौँ। धन्यवाद।
अब हाम्रो कार्यक्षेत्रभित्र गर्दा हामी गइरहेको छु, त्यो हाम्रो कार्यक्षेत्रभित्र नपर्ने हामी कसरी गर्ने?
हस्, धन्यवाद। आज सचिवज्यूसँग चाहिँ हामी यो गाउँसम्म आइपुगेका छौँ यहाँको समस्या सुनाउनको लागि। हामी पीडित भयौँ, हामी समस्यामा पऱ्यौँ भनिसके पश्चात हामी जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 11 मा आइपुगेका छौँ। एकजना सर्वसाधारण हुनुहुन्छ, स्थानीय बासिन्दा हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईँको नाम बताइदिनु न।
नमस्कार, मेरो नाम राजकुमार शाह।
यो ठाउँमा चाहिँ कस्तो खालको समस्या देखिएको छ अहिले?
यो ठाउँमा के छ भने विगत धेरै वर्षदेखि बाटोको नालाको समस्या छ। यहाँ भूमिहीन पनि धेरै छन्। आफ्नो नाममा भएको 22 सालको नापीको जग्गा पनि यहीँ पर्खालभित्र जमिनदार साहेबले अगोट्नु भएको छ, त्यो पनि छ। नजायज कुनै पनि सब जायज चिज छ, तैपनि उहाँहरूको अवस्था निकाल्न नसक्ने, धाम्न नसक्ने कार्यालयमा त्यो अवस्थाको मान्छे हुँदा गएर बारम्बार हामी वाडामा पनि यसको लागि हामी कम्प्लेन गरेछौँ। तपाईँको नगरमा पनि नगर प्रमुखलाई भनी विज्ञापन पत्र पनि हामी बुझाएका छौँ, तैपनि त्यसको केही कार्यान्वयनमा आएन। केही कुरा उहाँले बोलिदिनु भएन कि हो यो ठिक छ गर्नुपर्छ पर्दैन, केही पनि होइन। आजसम्म कोही जनप्रतिनिधि भन्नु या तपाईँको नगरको कोही आएर 10 चोटि भन्दा हेरेर जानुभएको छ, तर केही यसको बारेमा सुनवाई भएको छैन।
सुनवाई भएको छैन।
अहिले तपाईँ हेरिरहनु पर्छ यहाँको अवस्था पनि, पानी कस्तो छ, यहाँ नाला हेर्नु कस्तो फोहोर छ। यो नाला फोहोर पानी किरा निक्लेर घरभित्र बसिरहेछ, खानामा बसिरहेछ। यो मान्छेको रोग के होला विचार गर्नुहोस् तपाईँ आफै।
अब यो जनप्रतिनिधिहरूलाई ओडामा नगरमा भन्दा चाहिँ उहाँहरूले के भन्नुहुन्छ यो समस्यालाई?
केही पनि होइन, हुन्छ हुन्छ,
भनेको लामो वर्षौँ भइसक्यो, हुन्छ मात्र भएको छ, समस्याको समाधान हुन सकेको छैन।
वर्षौँ भइसक्यो, महिनै भइसक्यो प्रेस विज्ञप्ति हामी विज्ञापन पत्र दिएको, केही पनि होइन, 4 वर्ष भइसक्यो।
दर्शकवृन्द, हामीले दृश्यमा देखाइरहेका छौँ आज सचिवज्यू पनि यता अलिकति देखाउँ, सचिवज्यू पनि आज आउनु भएको छ। कारणले समय बिदाको दिन सचिवज्यूलाई हामीले बोलायौँ र सचिवज्यू केही नभनिकन आज फिल्डमै खटिनु भएको छ, यहाँको समस्या बुझ्नको लागि आइपुग्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सचिवज्यू। यो समस्या गुनासो सुनेर तपाईँ आफै पनि समस्या समाधान के रहेछ भनेर बुझ्नको लागि आउनु भएको छ। र यो नालाको स्थिति यहाँ अलिकति देखाउँ। यो नालाको अवस्था देखेर हामी पनि बडो चिन्तित छौँ। यहाँका सर्वसाधारणहरू, यहाँका बासिन्दाहरू यो ठाउँमा कसरी बसिरहेका होलान्, वर्षौँदेखि आफ्नो जीवनयापन कसरी चलाइरहेका होलान्। न नाला छ, न पानीको निकास छ, जसले गर्दा चाहिँ दुर्गन्ध त फैलिएको छ, भोलि रोगको सम्भावना पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। सम्बन्धित निकायले चासो दिएको अवस्था देखिँदैन। हामी यता वडाका जनप्रतिनिधिहरू आफ्नो गाउँ गाउँभित्र टोल टोलभित्र पुग्नु होला। नगरका जनप्रतिनिधि, मेयर, उपमेयरहरू, कार्यपालिका सदस्यहरू पनि टोल टोलभित्र गाउँ गाउँभित्र पुग्नु होला, ताकि त्यहाँको वास्तविक समस्या बुझिनेछ। बाहिर बसेर मात्र समृद्ध नगर बन्यो, अब भइसक्यो, सुधार भइसक्यो भन्ने मात्र होइन कि भित्रसम्म ग्राउन्ड लेभलसम्म पुगेर चाहिँ के समस्या छ भन्नेतर्फ चाहिँ सुन्नु होला। केही राहत महसुस यहाँका सर्वसाधारणहरूले केही परिवर्तनको महसुस निकट दिनमा गरून्। हाम्रो विनम्र अनुरोध छ जनप्रतिनिधिहरूलाई। जितपुर सिमरा 11बाट म प्रदीप गौतम बिदा हुन्छु। नमस्कार।